सुनेर र नृत्य गरेर साथ दिनुभयो। धेरै धेरै धन्यवाद।
रमाइलो भएको छ। यस्तै यस्तै प्रतियोगिता हुन्छ र त हजुर रमाइलो भएको छ। दुलाको बाउ बनेर आउनु भएको छ। पोसाक सबै केटाको छ, पुरुषको छ, तलपट्टि जुत्ता चाहिँ सर्ट सुट लाउनु भएको छ, बुझ्नु भएछ है। ओके, यो सँगै आजको यो रतौली प्रतियोगिताको समूहहरू सकियो। आफ्नो निर्णयतर्फ लागिदिन अनुरोध गर्दै म यति बेला र आजका अतिथि कलाकार लोकदोहोरी प्रतिष्ठान स्याङ्जाकी सदस्य मिठो स्वरकी धनी लोकदोहोरी गायिका सुमित्रा काफ्लेको संरक्षकमा रहेको छ भिरकोट नगरपालिका नगर कार्यपालिकाको कार्यालय, विशेष सहयोगी रहेको छ फिल्म कार्निभल एग्रो फार्म प्रणाली। सबै सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई पनि म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। विशेषतः आज पोखराको बयस ब्यान्ड 3 बजे लाइभ कन्सर्ट हुँदैछ, त्यही भइरहेको छ। एकचोटि अवश्य हेर्नु होला। हेर्नुहोस्, रमाइलो गर्न आउनुभएको विभिन्न टिम खेली, कुस्ती खेल हेरी, भलिबल प्रतियोगिता हेरी यहाँले रमाइलो गर्नुपर्ने हुन्छ। रमाइलो गर्नुहोला भन्दै पर्ने खरनको प्रस्तुति रहनेछ। त्यसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई भोलि 21 गते जुलाई निम्तो गर्न चाहँदा विशेष प्रस्तुति रहनेछ सपनापन। त्यसै गरी भोलि विशेषता त्यसै गरी कुशल बेलवासी भोलि आउँदै हुनुहुन्छ। सबैलाई हार्दिक निम्तो गर्न चाहन्छु। एकचोटि भन्नुहोस् त हजुर, महाशिवरात्रिको हात माथि गरेर महाशिवरात्रि ढिला नगरिकन आफ्नो प्रस्तुति।
Thank you धन्यवाद लाई। तेस्रो बयरघारी रमाइलो मेलामा पाल्नुहुने सम्पूर्णलाई म सुमित्रा काफ्लेको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुहुने अतिथि वर्गहरू, हाम्रा कलाकार मित्रहरू दिनुभएका सम्पूर्णलाई पनि म पुनः साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। साथै यहाँसम्म आउनको लागि सहयोग गरिदिनु भएकोमा, सम्झाउनु भएकोमा आदरणीय मेरो अङ्कल हुनुहुन्छ घनश्याम रिजाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो होल आयोजक कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। बजाएर साथ दिनुहोला है। एकैचोटि सबैजनाले हात माथि गरेर ताली बजाउनुहोस् त। अहिलेलाई भने मेरो अङ्कल र मैले गाएको गीत हुन हुने थियो र मलाई सुना हुने भयो त मायालाई, त्यो गाउन चाहन्छु। कतिजनाले सुन्नु भएको थियो, कतिजनाले सुन्नु भएको थिएन। ट्याक्कै गरिदिनु होला। सबैले नाचेर ताली बजाएर साथ दिनुहोला। हुन हुने थियो र मलाई सुनाउनु भयो त मायालाई। त्यो हेर्नु होला। ल है, सबैजनाले नाचेर ताली बजाएर साथ दिनुहोला। विशेषमा दामनले सम्पूर्णलाई पनि म नाच्न अनुरोध गर्छु। हाम्रो युगेश खौती, राजेश दाई, कुमार दाई अनि हाम्रो भाइ जगत दाई र सञ्चालक दाई। हे भमरा झैँ रुखौ रस खाने माया भमरा झैँ रुखौ रस खाने माया समय मिलेछ भने फेरि पनि दोहोरी गाउन उपस्थित हुनेछु। अहिलेलाई भने
हाइट पनि एउटै, साथमा यत्रो ह्यान्डसम हुनु भने किन पर नजर लागेको रे, किन पर नजर लागेको? धेरै धेरै धन्यवाद छ। एकचोटि हजुर जोरदार जोरदार तालीले सम्मान प्रकट गरौँ सुमित्रा। ल खै एकचोटि उता फर्काइदिनुहोस् त। उहाँले लागेको बज्नै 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 आँटिरहेको छ। युवा साथीहरू अलि नजिक नजिक आउनु पर्यो। दयाज पोखराको लाइभ कन्सर्ट अनुरोध गर्छु र सिधै अगाडि, मञ्चको सिधै अगाडि हेर्नुहोस् त, कुस्ती प्रतियोगिताको फाइनल गेम हुँदैछ, त्यता पनि नजर पुर्याउनु होला। अनि मञ्चको अगाडि हेर्नुहोस् त, युवा साथीहरू मजाले भलिबल खेल्। र यति बेला म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। नजर मिया ज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा सहयोग समाज भिरकोट नगर इकाइ कतारका उपाध्यक्ष जितबहादुर विकज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा सहयोग समाज कतारका सचिव तथा हामीलाई गर्नुभएको छ रु 10,111 सहयोग गर्नुभएको छ। लौ त हजुर, उहाँहरूको एकचोटि सम्मानको लागि, उत्तरोत्तर प्रगतिको लागि। र यति बेला यहाँहरूको खटाइले गर्दा हामी आज तेस्रो बयरघारी रमाइलो मेलाको चौथो दिनमा प्रवेश गरिसकेका छौँ। यति बेला मैले देखिरहेको छु नेपाली कङ्ग्रेसका महादेवी सिंह प्रतिनिधि नसरुद्दिन मियाज्यूलाई देखिरहेको छु। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यति बेला सम्झना संयोजक एवं आधिखोला पिस युथ क्लबका अध्यक्ष आदरणीय राजकुमार गुरुङज्यू, त्यसैगरी उपाध्यक्ष विश्वास कर्मचारीज्यू, सचिव अध्यक्ष सूर्य अधिकारीज्यू, सहकोषाध्यक्ष सुजाता गुरुङज्यू, सदस्यहरू अन्जन केसी, रमजान मिया, सुरज खड, देव कुमार गुरुङ, किशोर मगर, निकिता बुढाथोकी, मोहम्मद जुमालानी, तिलक गुरुङ, सुषमा गुरुङ, विराज गुरुङ, पङ्कज थापा। रमाइलो मेलालाई सफल पार्दै गएका छौँ र सफलीभूत रूपमा सुसम्पन्न हुनेछ। सबैलाई साधुवाद छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भिरकोटका नेता, यस आधिखोला पिस युथ क्लबका सल्लाहकार राजन केसीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भिरकोट उद्योग वाणिज्य सङ्घका सदस्य कृष्णबहादुर खत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आधिखोला पिस युथ क्लबका कानुनी सल्लाहकार मैले भनिसकेको छु श्याम काजी अधिकारीज्यू। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भिरकोटका नेता मीन प्रसाद कोइरालाज्यूलाई म आसन ग्रहण अतिथिको आसन क्लबका अध्यक्ष सिद्धार्थ केसी यो आधिखोले यहाँहरूको पर्खाइको घडी तथा दोहोरी गायक कुमार पुन हामी बिचमै हुनुहुन्छ। उहाँको प्रस्तुति केही समय पछाडि जोडिनै छु। त्योभन्दा अगाडि भने अब दोहोरी सुन्ने हो। ल हजुर, दोहोरी सुन्ने जतिले हात माथि गरेर तर्र ताली बजाउनुहोस् त ल त। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान स्याङ्जाका उपाध्यक्ष जगत गौडेलज्यूलाई अनुरोध गर्छु।
अहिले त शीतल बल खेल्ने बेला खेल्छ नि।
त्यसै गरी उहाँको प्रतिष्ठान स्याङ्जाकी सदस्य मिठो स्वरकी धनी लोकदोहोरी गायिका सुमित्रा काफेरज्यूलाई अनुरोध गर्छु।
गिराउनै अप्ठ्यारो लाग्छ।
सदस्य मित्र सरकार धनी राजेश भण्डारीज्यूलाई अनुरोध गर्छु।
जाली पनि तानेको बिचमा।
कुशल कार्यक्रम सञ्चालक, विशेष गरी यहाँ सबैजना सञ्चारकर्मी, हरेक विधामा पोख्त व्यक्तित्व, मलाई अत्यन्तै माया गर्ने, अत्यन्तै मिलनसार मेरो अभिभावक पनि भन्ने म पाउँछु। जो शिक्षक यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन सर्वदनको लागि तेस्रो बयरघारी रमाइलो मेला 2075 राजकुमार गुरुङ भेरी दाई, राजेश दाई, घनश्याम रिजाल दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सम्पूर्ण म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहेँ। हाम्रो एसिफ सरको मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। टेक्निसियन साथीहरू, यहाँहरूलाई यस्तो सम्मान व्यक्त गर्न चाहन्छु।
केटा जोइने राख्यो
सबैभन्दा धेरै सम्मान त हामीलाई सुन्नका लागि, हामीसँगै रमाउनका लागि, हामीसँगै नाच्न अनि रमाउनका निमित्त, भव्य अनि सफल रूपमा सफल पार्नका निमित्त यहाँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार जगत गौडेलको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु।
आउट।
नमस्ते हजुर। यहाँहरूको ताली पनि हामी भनिन्छ पुर्खौँदेखि भाङ धतुरो गाँजा शिवजीले सुरुवात गर्नुभएको थियो अरे। भजन गाउने पनि हुन्छ, आफ्नो नानी बाबुहरूको ख्याल गर्नुहोला, सानो लापरवाहीले पनि ठुलो दुर्घटना हुन सक्छ। यति बेला क्रममा मलाई साथ दिनका निमित्त प्यारी बहिनी प्रतिष्ठान स्याङ्जाकी सदस्य सुमधुर आवाजकी धनी सुमित्रा काफेलाई म स्टेजमा आमन्त्रण गर्छु।
पाटा बल टिकाइदिन्छ कि बल
त्यसै गरी साथ दिनका निमित्त मेरो अनुरोध गर्छु।
बल उसँग भयो नि खेलिन्छ। बल खेल्न आएको
मैले हाम्रो राजकुमार दाईलाई अगाडि बोलाएँ, दुःख दाईलाई। हुँदैन अध्यक्षले हुन्छ कि हुँदैन
भाँडो
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला, मन पनि सुन्दैन, मन पनि सुन्दैन, अध्यक्षले हुन्छ कि हुँदैन माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला।
ग्राउन्ड लास्टै सानो भयो के जान्न सुरु।
ए धेरै भाषामा सुभात नखाएको।